नाम राज चौलागाई, एडी साजन कटेल र दिनेश खड्का, बीएफएक्स कलर ग्रेडिङमा अनन्त घिमिरे, कस्टम डिजाइनरमा विश्व गौतम र श्रीमती अनिता लामिछाने, डिस्ट्रिब्युटरमा काठमाडौँका लागि पपकर्न र आउट अफ भ्यालीका लागि ब्याङ्कटेश इन्टरटेनमेन्ट। अब यो भन्ने बित्तिकै उज्जवल पौडेलजी र मनोज राठीजीको नाम आउँछ। एकचोटि जोरदार ताली उहाँहरूका लागि। कुरा गर्ने हो भने टेक्निकल्ली निकै हाइली साउन्डमा छ अहिले सिनेजोन र विशेष क्यामेराबाट यो फिल्म खिचिएको छ, विशेष लेन्सका कुराहरू छन् र सिनेजोनले निकै ठुलो फड्को मार्दैछ, यो बडो खुसीको कुरा। र युट्युब राइट्स बुढा सुब्बा डिजिटल। पूजाजीलाई म अगाडि बोलाउँछु, पूजाजी अगाडि आउनुहोला। पूजाजी स्टेजमा, पूजाजी सँगै नायक पल शाह र पलको नाम यता निर्देशक सुदर्शन भन्नुहुन्छ, होइन नायिकासँग नायक पल बस्नुपर्छ। बस्ने चाहिँ को? यो पनि राम्रो कुरा, बोल्ने मान्छे पूजासँगै बसेर बोल्यो भने त गजब देखिन्थ्यो होला, युट्युबमा मै मात्र छाउँथ्यो होला। तर मलाई यति धेरै छाउनु छैन, किनकि म यस्तो गीत गाउँछु, यो फिल्म छाउनुपर्छ, यो फिल्मको कलाकार छाउनुपर्छ। यस हिसाबमा डिसिजन के गरियो, के गरियो? नायक नायिकाकै कुरा आयो, जोरदार ताली पल र पूजाका लागि। बसौँ। र आज पल विशेष देखिएको छ, मलाई कस्तो राम्रो लाग्यो त्यो कपाल, कपाल मिलाउन कति समय लाग्यो होला। जी यो चलचित्रको कलाकार। अब मैले अगाडि बोलाउनु पर्ने नाम म अगाडि बोलाउँछु अब अर्जुन पोखरेलजीलाई, चलचित्रको सङ्गीतकार, लोकप्रिय सङ्गीतकार अर्जुनजी। म फिल्मको सिनेमाटोग्राफर सञ्जय लामाजीलाई पनि अगाडि आमन्त्रण गर्छु। सञ्जय लामाजी। कविराज बहादुरजीलाई पनि म आमन्त्रण गर्छु। आज विशेष दिन छ तपाईहरुकै लागि। प्रितम पाण्डे, प्रितमजीलाई पनि म अगाडि बोलाउँछु, एडिटर प्रितमजी अगाडि आइदिनु होला। आज भन्छु आज मनका कुरा गीत सार्वजनिक गर्दैछौँ हामी। सुगम र अन्जुले गाएको यो गीत, शब्द सुदर्शन थापाको, सङ्गीत अर्जुन पोखरेलको। आज यो गीत हेरिसके पछाडिको कुरामा सिनियर हाम्रो पत्रकार दाई विजय रत्न तुलाधर दाईलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब धेरै सिनियर पत्रकार साथीहरू हुनुहुन्छ, राजन घिमिरेजी, राज श्रेष्ठ, मनोज केसीजी। मैले अब धेरै कुरा भन्नु पर्दैन। अब केही कुरा भन्ने पालो भनेपछि मलाई के लाग्छ भन्दा यहीँबाट हो जस्तो लाग्छ। छोटो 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 कुरा एक डेढ मिनटमा आफ्नो कुरा सकाउनुहुन्छ, त्यसपछि हामी भिडियो हेर्छौँ, त्यसपछि बर्थडे सेलिब्रेसन गर्छौँ।
पत्रकार साथीहरू र चलचित्रकर्मी साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म रूपा तर्फबाट फिल्मको अनुभवको हिसाबले कुरा गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो काम गर्दाखेरि। नयाँ कामहरू सिक्ने मौका पाइए सुदर्शन भाइसँग। अझै पनि मलाई चाहिँ आफूलाई चाहिँ के भनेदेखि म पुरानो कलाकार भन्दाखेरि पनि अझ म नयाँ नै कलाकार हो कि भन्ने मलाई त्यो अनुभव भयो। मैले अझ सिक्ने मौका, धेरै सिक्ने मौका पाएँ। एकदमै राम्रो टिमसँग काम गर्न मौका पाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइँदो रहेछ। यो अनुभव मैले बटुलेँ।
दिग्गज व्यक्तित्वहरू सबैको नाम त लिन सक्दिनँ मैले, तर जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हजुरले नेपाली चलचित्र क्षेत्रको विकासको लागि रहनु भएको छ, तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र सुदर्शनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जब निर्माण गर्ने चलचित्र हुन्छ त्यसमा मलाई ब्लाइन्डली विश्वास गर्नुहुन्छ र चलचित्रको सङ्गीत गर्ने जिम्मा दिनुहुन्छ। यस चलचित्रमा पनि त्यसरी नै दिनुभएको छ। र हामीसँग यस चलचित्रमा 3वटा गीत रहेका छन्, तर आज छोड्ने गीत चाहिँ अलिकति लभ स्टोरी बेसको गीत छोडौँ भनेर आज लभ स्टोरी एउटा सङ छोड्दैछौँ। तर यस पछाडि छोड्ने गीतहरू अझ हामीले हजुरहरूको आशाभन्दा अझै धेरै माथिको छ जस्तो लाग्छ कि हाम्रो मेहनत त्यस्तो छ, किन आजकल तिम्रो मन मैलो भयो र अर्को टाइटल ट्र्याक छ, हामी टाइटल ट्र्याक लास्टतिर छोड्ने सोचाइमा छौँ। जसरी उहाँले काम गर्ने मौका दिनुभएको छ, म चलचित्रको उहाँको एउटा सङ्गीतकार मात्र नभएर उहाँको असल मित्र पनि हो कि उहाँले चलचित्र बनाउँदाखेरि उहाँको चलचित्रमा नआउनुभन्दा पहिला पनि उहाँ र म नजिकको साथी थियौँ र चलचित्र गर्दा पनि छौँ र भोलि चलचित्र गरेनौँ भने पनि हामी सँगै रहनेछौँ। हाम्रो सम्बन्ध त्यत्तिकै गाढा रहनेछ र उहाँले जुन किसिमको मलाई अवसर दिनुभएको छ त्यसप्रति आभारी छु। र यो चलचित्रमा विशेष धन्यवाद दिन चाहन्छु कि मैले भिडियो हेरिसकेपछि कविजीको मेहनत अति धेरै देखिन्छ, सञ्जय लामा सरको मेहनत त्यतिकै देखिन्छ र निर्माताको लगानी त्यतिकै देखिन्छ भने पूजा र पलजीलाई मलाई लाग्छ कि विशेष जोडी चाहिँ यो हो जस्तो यो चलचित्रमा देखिएको छ। शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामीलाई शुभकामना दिनको लागि विशेष विशेष धन्यवाद। र विशेष गरी आजको दिन चाहिँ यो गीत रिलिज भन्दा पनि हामीले एउटा यत्रो समय लगाएर चाहिँ एउटा सिनेमाको छायाङ्कन गऱ्यौँ। त्यो छायाङ्कन गर्दाखेरिको जति पनि स्पोर्ट बोयदेखि लिएर cinematographer, choreographer, music director, actor, actress जति पनि तपाईँले साथ दिनुभयो सबैलाई यही मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो सबैको मेहनतबाट बनेको सिनेमा हो र आज विशेष गरी चाहिँ एउटा सङको रिलिज हुँदैछ र यो सङको रिलिज भएको कारणले मैले बोल्नुभन्दा पनि हाम्रो कोरियोग्राफर कविराज होइन, अनि फेरि अर्जुनजी उहाँहरूले बोल्नु राम्रो भयो, विशेष गरी उहाँको काम हो यो। अर्को एउटा स्पेसल कुरा चाहिँ के भन्दाखेरि यो गीत रिलिज भन्दा पनि आजको दिन चाहिँ विशेष गरी चाहिँ मेरो लागि तपाईँहरू मेरो युनिटको मान्छे सबैजना स्पेसल नै हो र आजको दिन चाहिँ पूजाको स्पेसल डे भएको कारणले गर्दा चाहिँ यो आज त्यसै पनि स्पेसल डे भएको छ र पूजालाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। होइन, पूजाले जति पनि चालेको पाइलाहरू सफल होस् होइन। र यो एउटा सङ हेर्नु होला, सङ हेरेर प्रतिक्रिया दिनु होला। अब हामी त काम गर्दै जान्छौँ, गरि नै रहन्छौँ। कति काम कसलाई मनपर्छ, कति काम कसलाई मन पर्दैन र आशा छ यो काम तपाईँहरू सबले मन पराइदिनु होला, के मन पराइदिनु हुन्छ भनेर। र विशेष गरी प्रेसको साथीहरू जति पनि तपाईँहरू जति पनि आइदिनु भएको छ धेरै धेरै धन्यवाद, यही भन्न चाहन्छु। हस्, thank you.
विश्वास गरेर यो कामको जुन जिम्मा दिनुभएको थियो, मलाई जहाँसम्म लाग्छ त्यो जिम्मा मैले अब पुरा गर्नको लागि कोसिस छ होइन। अब त्यसमा मलाई साथ दिनुहुने हाम्रो सञ्जयजी हुनुहुन्छ। अब त्यसमा जे होस् यसमा हामीले सबैजनाको मेहनत पनि छ होइन। अब जहाँसम्म लाग्छ गाना राम्रै बनेको छ र राम्रो हुनेछ। पूजाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब यही हो, thank you.
अनि पूजाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि यो फिल्मको बारेमा चाहिँ हाम्रो सुदर्शन सरसँग मेरो 2-3 वर्ष अगाडि टुर भएको थियो, हाम्रो बिर्सिनै नसक्ने टुर। त्यो टुरमा चाहिँ उहाँले वचन दिनुभएको छ कि तिमीसँग म एउटा फिल्म चाहिँ गर्छु भनेर। आज उहाँले त्यो पुरा गर्नुभएको छ।
सबैभन्दा पहिला पूजालाई मेरो छोरी ह्याप्पी बर्थडे। सुरुको दिनमा चाहिँ नि सुटिङ सुरु हुने बेलामा मेरो बर्थडे परेको थियो, आज अन्तिम दिन पूजाको बर्थडे परिरहेछ। सबभन्दा पहिला अब यसको डिरेक्टर सुदर्शन थापा, उहाँको बारेमा धेरै कुरा भनिराख्नु पर्दैन। म यति मात्रै भन्न चाहन्छु कि म अमेरिकाबाट फर्केपछि प्रेम गीत मेरो पहिलो फिल्म थियो र उहाँसँग काम गर्ने मौका पाएको थिएँ। सायद मैले केही राम्रै गरेको थिएँ होला, दोस्रोचोटि पनि विश्वास गरिदिनु भयो, त्यसको लागि सुदर्शनजी धेरै धेरै धन्यवाद। र म आजभन्दा धेरै वर्ष पहिला हो एकचोटि नेपाल आएको थिएँ, सुरजजीको सिनेमा एउटा बाटो मुनिको फुल हेर्न बोलाउनु भएको थियो मलाई। फिल्म सिद्धेपछि सुरजजीले कसलाई भेट्नुहुन्छ भनेर सोध्नुभयो। म कसैलाई पनि भेट्दिनँ, यो सिनेमाको सिनेमाटोग्राफरलाई भेट्छु भने अनि मैले हाम्रो सञ्जयजीलाई भेट्ने मौका पाएँ र आज उहाँसँग काम गर्ने मौका पनि पाएँ र उहाँको कामको तारिफ गरेर अब।
सम्पूर्ण पत्रकार साथीलाई thank you so much for coming. के अरे सबभन्दा पहिला हामी ताते सरेको भन्न चाहन्छु। म भर्खर ताते सर्दैछु यो इन्डस्ट्रीमा र ताते सरेको एउटा बच्चालाई एउटा गार्जियन एउटा सुदर्शन थापाले यो स्क्रिप्टको लागि दाइ पढ त यो के छस् भनेर मलाई सम्झिनु भयो। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा दाइ। र मैले कति गरेँ के गरेँ, जस दाइले मलाई अब आफ्नै छोरा भाइ सम्झेर एभ्री एउटा स्क्रिप्टमा एभ्री सिनमा प्रत्येक उहाँले पहिला देखाएर ट्रायल गरेर मलाई गराउनुहुन्थ्यो होइन। त्यो नै एउटा गार्जियन हो, एउटा क्याप्टेन भनेकै त्यही हो जस्तो लाग्छ मलाई। आफ्नो फ्यामिलीलाई, आफ्नो मेम्बर छोराछोरीलाई कसरी राम्रो गर्ने हो त्यो चाहिँ गरिदिनु भयो उहाँले। एकदमै खुसी छु म यो ब्यानरमा सुदर्शन दाइसँग काम गर्न पाएँ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरो भयो। त्यस सँगसँगै सरोज दाई हुनुहुन्छ, रूपा दिजु एकछिन छ होइन, अनि हाम्रो कवि सर सञ्जय दाई, सबै सम्पूर्ण हाम्रो अर्जुन दाईहरूसँग काम गर्न पाएँ, एकदमै खुसी छु म। र अझै तपाईँहरूको आशीर्वाद चाहिन्छ मलाई। यो भर्खर मेरो तातिसकेको बच्चालाई तपाईँहरूको माया आशीर्वाद सधैँ मेरो टाउकोमा रहोस् र अझै राम्रो काम गर्न पाऊँ। Thank you so much र पूजालाई ह्याप्पी बर्थडे।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माबाट नमस्ते। र कतिजना मेरो बर्थडेको लागि भए पनि मलाई माया गरेर आउनु भएको छ, thank you so much, I love you all. अब फिल्मको कुरा गर्नु पर्दाखेरि फिल्म अब जस्तो प्रेम गीतमा मलाई गीत भनेर मन पराइदिनु भएको थियो, त्योभन्दा डबल माया गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु र त्योभन्दा अझै राम्रो बेटर काम पनि गरेको छु जस्तो लाग्छ। काम गरिसकेपछि अब सक्यो मेरो काम भन्ने चाहिँ होइन, आजसम्म पनि रातिसम्म पनि के गर्ने भोलि भनेर त्यहाँसम्म चिन्ता लिनुहुन्छ। सायद त्यो मैले कमै मान्छे भेटेको छु जुन चाहिँ अर्जुन दाईमा मैले भेटेँ। Thank you दाई, thank you so much. अनि मैले मेरो सासूबाट मैले आमा बनाएको छु। सासू अलिकति टाढै हुन्छ, त्यही भएर मैले आमा बनाएर मैले रूपालीसँग योपालि मम्मीको भूमिकामा हामी आमा छोरीको रूपमा आएको छौँ र सायद त्योभन्दा बेटर हाम्रो क्लोज यसमा देखिन्छ होइन। र असार 30 गते तपाईँहरूको माया र सपोर्ट हामीलाई चाहिन्छ। Thank you so much, thank you so much. पलसँग मेरो फर्स्ट टाइम हो, न म्युजिक भिडियो गरेको थिएँ न केही गरेको थिएँ, एकैछिन डाइरेक्ट हामी फिल्ममा काम गऱ्यौँ र हामीलाई उसले मलाई धेरै नै सपोर्ट गरेको छ यो फिल्ममा। हरेक चिजमा केही नजाने कुरामा उसले मलाई सिकाउँथ्यो काहीँ होइन, अब मैले पनि उसलाई केही कुरा सिकाउँथ्यो र एकदम माया हरेक कुरामा मलाई हुन्छ नि यो कुरा नगर है भनेर मलाई सिकाउँथ्यो र फर्स्ट टाइम काम गरेँ, एकदम खुसी लाग्यो मलाई। अब सेकेन्ड टाइम पनि उसँगै काम गर्नु छ, अरू केही थाहा छैन मलाई।
जन्मदिनको शुभकामना स्वरूप केही शब्द सुनाउन चाहन्छु र यी शब्द, यी भावहरू तिम्रो जीवनमा लागोस्, तिम्रो जीवन फलोस् फुलोस्। म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु एउटा दाईको रूपमा, अग्रजको रूपमा पनि। र पूजाका लागि मैले अघि केही मिनट अगाडि लेखेको यो शुभकामना कविता सुन्न आएको हो नजिकै। पूजा असाध्यै मिठो गाउँछिन् पनि, मलाई लाग्छ अनिल सिंहले कम्पोज गरिदियो भनेदेखि यो कविता गीत बन्न सक्छ पूजाका लागि र जन्मदिनको एउटा मिठो उपहार हुन सक्छ। नरेश भट्टराईले लेखेको सबैको प्रतिनिधित्व गर्दै यो जन्मदिनको यो शुभकामना स्वरूप यी शब्दहरू। हाँसो खुसी बाँडेकी छेउ, सबको प्यारी भएकी छेउ, माया प्रेमको रङ्गभरि मिठो सुवास छरेकी छेउ, जन्मनुको मिठो अर्थ पूजा तिमीले बुझेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ, यसै गरी अघि बढ्नु सफलताको शिखर चुम्नु, यसै गरी अघि बढ्नु सफलताको शिखर चुम्नु। जन्मदिनको धेरै धेरै शुभकामना पूजा तिमीलाई, धेरै धेरै शुभकामना। जीवन फलोस् फुलोस्, सफलताको शिखरतिर उन्मुख सधैँ रहोस्। जन्मदिनको शुभकामना स्वरूप एकचोटि जोरदार ताली पूजा शर्माका लागि। पूजा नायिका कलाकार मात्र नभएर गायिका पनि हुन्, अब गायिका मात्र नभएर निर्माता पनि भएकी छिन्। बहुआयामिक रूपमा आफूलाई अगाडि बढाउँदैछन्। हरेक क्षेत्र हरेक कार्यमा सफलता मिलोस्, धेरै धेरै शुभकामना। Thank you. र अबका लागि हामी भिडियो हेर्छौँ।
हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। हस्।
तपाईँको यो वास्तविक कुरा हो कि के हो?
वास्तविक हो।
वास्तविक हो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी, प्लिज ताल दिनु होला। आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी, ती हातले परेली
छुन्छौ भने तिमी
आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज
मनका कुरा।
सुन्छौ भने तिमी। हस्, धन्यवाद।
पललाई माइक दिनु होइन, अनि पलले चाहिँ पूजाको हाँसो भनिदिने एक गीत एक लाइन गाउनु पर्यो।
ल यो निकै निकै राम्रो, निकै राम्रो।
दाइको प्रेम प्रस्ताव जस्तै।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा।